हरेक वर्ष आउँछ आमाको मुख हेर्ने दिन, हरेक वर्ष जान्छ। हरेक वर्ष आउँछ आमाको मुख हेर्ने दिन, हरेक वर्ष जान्छ। संसारको सबै खुसीहरू मिलुन् ती आमाहरूलाई जो उहाँहरूको दिलले चाहन्छ। विशेष गरेर यो वर्षमा सबै खुसीहरू मिलुन् ती आमाहरूलाई जो उहाँहरूको दिलले चाहन्छ भनिन्छ। आमा बिना मानव जीवनको कल्पना गर्न सकिँदैन। आमा त भाग्य निर्माता, पालनहार एवं ममतामय हुन्छन्। धरतीभन्दा विशाल, आकाशभन्दा उज्जवल हृदय भएकी आमाले आफ्नो सन्तानको खुसीको लागि कैयौँ इच्छा र आकाङ्क्षाहरूलाई बलिदान दिएकी हुन्छन्। आज मृत्युका हजारौँ बाटाहरू छन्, तर जन्म लिने एउटै बाटो छ, त्यो हो आमा। विश्वको डिक्सनेरीमा सबैभन्दा सम्मानित र गरिमामय शब्द हो आमा, जो सुन्दा पनि अति मिठो लाग्छ, अति प्यारो लाग्छ। भगवानले पनि सबै ठाउँमा आफू पुग्न नभ्याएको कारणले गर्दा आफूमा भएको गुण, शक्ति, ममता, प्रेम भरेर हरेकको घरमा आमालाई पठाउनु भयो। यति बेला हामी सबैको मानसपटलमा आमाको यादको सुन्दर तस्बिर घुमिरहेको छ। याद नआओस् पनि त कसरी, जब आमाको हात बिस्तारै शिरमाथि घुम्थ्यो, सम्झिन्थ्यौँ कि अब उज्यालो भयो, अब बिस्तारै उठ्नुपर्छ। आमाको एक एक थप्कीले बताउने गर्थ्यो कि अब रात पनि परेछ, छिटै सुत्नुपर्छ। आमाको काख नै त हाम्रो लागि संसार र घर थियो। आमाको अङ्गुली नै त उभिनको लागि एकमात्र भर थियो। आमाकै आँचलभित्र सिङ्गो आकाश पाउँथ्यौँ। आमाकै काखमा बोझिल मन बिसाउँथ्यौँ। स्वयं कडक घाममा सेकिएर शीतल छारी दिने एक फलदार वृक्ष हुन् आमा। कैयौँ अपमानहरू सहेर सम्मान दिलाउने एक बलिदान हुन् आमा। आफू मरेर नयाँ जीवन दिने प्राणदान, जीवनदान, भाग्य विधाता हुन् आमा। बच्चालाई सही व्यवहार र संस्कार सिकाउने पहिलो शिक्षक हो आमा। आमाको यति धेरै महिमा छ कि आज संसारको सबै सम्बन्धहरूको प्यारलाई तराजुको एउटा पल्लामा राखेर, आमाको प्यारलाई तराजुको दोस्रो पल्लामा राखेर यदि हामी तुलना गर्छौँ भने लाग्दछ कि आमाको महिमा अपरम अपार छ, जो कुनै वस्तुसँग, कुनै व्यक्तिसँग, वैभवसँग हामी तुलना गर्न सक्दैनौँ। यति बेला संसार विषम परिस्थितिबाट गुज्रिरहेको छ। दिन प्रतिदिन संसारको हालत हामी एकदमै बिग्रिँदै गइरहेको देखिरहेका छौँ। यो संसारको हालतलाई देखेर यो संसारको रचयिता परमपिता परमात्मा विगत 88 वर्षदेखि यस धरतीमा अवतरित भएर ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको द्वारा नरलाई नारायण, नारीलाई श्री लक्ष्मी बनाउनेको महान कार्य गरिरहनु भएको छ। र नेपालको सन्दर्भमा पनि आजभन्दा 5 दशक अगाडि हामी सबैका प्रेरणाका स्रोत ममतामयी राजयोगिनी बडी दिदी, जो नेपालकै प्रथम ब्रह्मकुमारी हुनुहुन्छ, उहाँले पनि नेपालको धरनीमा परमात्माको बीज रोप्नु भएको थियो। त्यो बीज आज विशाल वटवृक्ष बनेर नेपालको डाँडा काँडा सबै कुना कुनामा परमात्माको सन्देश आज गुन्जिरहेको छ। र हामी जस्ता हजारौँ ब्रह्मकुमार दाजुभाइ दिदीबहिनीहरू समर्पित रूपले सेवा गरिरहनु भएको छ र लाखौँको सङ्ख्यामा घर गृहस्थमा रहेर आफ्नो जीवनलाई कमल फुल जस्तो पवित्र जीवन बनाइरहनु भएको छ। आज हामी सबैको शरीरको आमा त कसैको हुनुहोला, कसैको नहुनुहोला, तर हामीले आज यति धेरै आमाहरूलाई पाएका छौँ, जो आदरणीय दिदीजीहरू, जसले हामीलाई एउटा नयाँ संस्कार सिकाउनु भयो, अलौकिक जन्म दिनुभयो। त्यस्तै गरी हामी सङ्गमयुगमा ब्रह्मा मालाई पनि आमाको रूपमा पाएका छौँ भने हामीलाई यो संसारबाट पार लैजानेवाला जो पारलौकिक मा हुनुहुन्छ, उहाँहरूको प्रति समर्पित के दिलका उद्गारहरू के शब्दको द्वारा व्यक्त गर्न गइरहेको छु। शीर्षक छ, आमा तिमी नभएको भए आज म कहाँ हुन्थेँ होला। आमा तिमी नभएको भए आज म कहाँ हुन्थेँ होला। पहाड बनी छेकेको दुःखले सहजै मलाई छुन्थ्यो होला। आमा तिमी नभएको भए आज म कहाँ हुन्थेँ होला। मेरा निम्ति सुन्दर सपनाहरू तिमीले बाहेक अरू कसले पो बुन्थ्यो होला। हो आमा, तिमी नभएको भए आज म कहाँ हुन्थेँ होला। ब्रह्मामा, तिम्रो वात्सल्यभरि काखमा मैले स्वर्गको सुख देखेको छु। तिम्रो ममताभरि पत्रहरूमा मैले भविष्यको सुन्दर रेखाहरू कोरेको देखेको छु। हो मा, कसरी भुलौँ जसले मलाई अलौकिक जन्म दिएर हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो। आमा, मेरो हात समातेर यो अलौकिक पथमा हिँड्न सिकाउनु भयो। यो अदृश्य शक्ति मेरो जीवनमा आएको छ। प्रतिपल मलाई प्रेमले बच्चा भनेर बोलाएको छ। आमा, तिम्रो एक पलको दृष्टिमा मैले कैयौँ जन्मको थकान मेटाएकी छु। एक तिमीमा नै मैले सिङ्गो दुनियाँ पाएकी छु। तिमी नै मेरो जन्म जन्मको सहारा हौ। तिमीले मलाई हृदयमा प्राण भरिदिएकी छौ। तिमी बन्न त म नसकुला, तिमी समान अवश्य बन्नेछु। धन्य धन्य रहेछु म, तिमीलाई मैले आमाको रूपमा पाएकी छु। धन्य धन्य रहेछु परमात्मामा, तिमीलाई मैले सच्चा आमाको रूपमा पाएकी छु। ओम शान्ति।